भुलै भुल।
र आज यहाँनिर कबिर सार्वजनिक मठको अगाडि आएर भ्लगिङ गरिरहेको छु। र आज पनि हाम्रो जस्तो प्रकारले अस्ति थाक्लेमा कार्यक्रम भएको थियो भजनको लोकार्पण कार्यक्रम है, त्यस्तो खालको कार्यक्रम यहाँनिर गोरूबथान पनि आज हाम्रो सरसल्लाह अनुसार आज तय भएको थियो र आज भइरहेको छ। र यतापट्टि जुन चाहिँ छ तपाईँहरूको यो यहाँनिर चाहिँ हाम्रो कार्यक्रमको त्यहाँनिर स्टेजहरूदेखिको लिएर त्यहाँनिर सबै कार्यक्रम हुन गइरहेको छ र त्यो पनि म तपाईँहरूलाई देखाउँछु। र अहिले भने चाहिँ म यहाँनिर कबिर हाम्रो जुन चाहिँ सार्वजनिक मठको नामघरको त्यहाँनिर आएको छु। एकदमै यो नामघर चाहिँ एकदमै पुरानो हो है। जुन चाहिँ यो नामघर देख्नुहुँदैछ यहाँभित्र तपाईँहरूले, यो नामघरको अगाडि आएर म भ्लगिङ गरिरहेको छु। र आजको कार्यक्रमको पनि म तपाईँहरूलाई भिडियो देखाउँदैछु। सो I hope तपाईँहरूले यो कार्यक्रम पनि इन्जोय गर्नुहुन्छ भने हामीले विभिन्न जग्गाबाट निमन्त्रणा गरेको छौँ, मान्छेहरू बोलाएको छौँ है, र उहाँहरू पनि आउनुहुँदैछ। र तपाईँहरूलाई आजको कार्यक्रम पनि देखाउँदैछु मेरो भ्लग मार्फत, मेरो भिडियो मार्फत। यो भाइ अघिदेखिको रेडी छ है। सो I hope तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुन्छ भन्ने। सो here we go. यहाँनिर हाम्रो देवान साहेब पनि आइपुग्नु भयो पर्खाइमा। मेरो होइन।
सतगुरुसँगको नाता मेरो, सतगुरुसँगको नाता मेरो, युगौँदेखिकै हो, युगौँदेखिकै हो, युगौँदेखिकै हो। कतिचोटि जन्मे मरे, कति योनि फेरे, कतिचोटि जन्मे मरे, कति योनि फेरे, साथ नपाई तिम्रो पछि नै रहे, पछि नै रहे। सतगुरुसँगको नाता मेरो। तिमी भन्ने गर्थ्यौ प्रभु, म सुन्ने गर्थे, सत्य नामको महिमा सुनाउँथ्यो। तिमी भन्ने गर्थ्यौ प्रभु, म सुन्ने गर्थे, सत्य नामको महिमा सुनाउँथ्यो। सब थोक दियो प्रभु, सब भनिदियो, सब लोकको वर्णन सुनायो। कहिले मन लाए, कहिले लत्याए, कहिले मन लाए, कहिले लत्याए, सायद त्यसैले म पछि नै रहे, पछि नै रहे। सतगुरुसँगको नाता मेरो। अनेकौं युगमा हाम्रो भेट भएथ्यो, कहिले नजिक कहिले टाढा भएथे।
कहिले टाढा भएथे, कहिले प्रभु तिम्रो स्तुति गरेथे, कहिले आफ्नै खुसीमै डुबे। भाग्य नै हो या।
त्यसकै फल आज जुन भजन प्रवाह तपाईँले अबको केही बेरमा लोकार्पण यहाँ हुनेछ र यतिखेर भने चाहिँ हाम्रो अतिथिवर्ग, हाम्रा भजन गायक, हाम्रा आदरणीय देवमणि सहाय, उहाँलाई ब्याज लगाएर हामी न्यानो स्वागत जनाउन लागिरहेका छौँ। सायद तपाईँलाई
अँ।
र देवमणि आइसकेको छ। हामीले खुबै हेर्न आतुर रहेको
यसरी यो लोकार्पण कार्यक्रम शुभारम्भ भइरहेछ। महन्त तिनै महन्तहरूको बाहुलीबाट महन्त मङ्गलदास साई, महन्त साहेब
भजन प्रवाह हाम्रा पूजनीय गुरु साहेबहरूको
साहिबको चरणबाट।
लोकार्पणको बेला भएको छ। सायद तपाईँले।
आ हो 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 हे हे हे। आएको एक्लै जानु छ एक्लै, आएको एक्लै जानु छ एक्लै, दस्तुर हो संसारको, दस्तुर हो संसारको। छोडेर जान्छौ आफ्नो कहानी।
नेपाली भजन संहिताको निर्माणपछि 10 वर्षको अन्तरालमा आज फेरि यो
भजन प्रवाहका सम्पूर्ण भाइहरूलाई हार्दिक स्वागत गर्दै आज यस लोकार्पण कार्यक्रम अब विधिवत रूपले सुरु भइसकेको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
लोकार्पण कार्यक्रम भयो। हाम्रा यसका निर्माता हाम्रा अमेरिकाका बबिता राई सापकोटाज्यूले मलाई मेसेज गर्नुभएको थियो, साहेब के कस्तो हुन्छ होला नि भनेर। मैले भने राम्रै हुनुपर्ने है, तपाईँको सुरक्षा, हामी सबै सेवक साथीहरूको सुरक्षा, लोकार्पण कार्यक्रम राम्रै हुन्छ होला, नभने राम्रै भयो। अनि हामी दाजुभाइ मिलेर आज 24 तारिक 4 महिना 2022 को दिन, यो आइतबारको दिन सबैको छुट्टी पनि हो अनि सबैलाई अलिकति सुविस्ता पनि पर्छ। हाम्रो नोकरी चाकरी गर्ने जति पनि हाम्रा सेवक साथीहरू छन्, त्यसै भनेर हामीले आजको दिनलाई तोक्यौँ। र यो भजन प्रवाहमा हाम्रा रचनाकारहरू जति पनि छन् उहाँहरूको रचनाहरू धेरै उत्कृष्ट छन्। उहाँहरूले यो रचना गर्नुभन्दा पहिला सायद आफ्नो शख साहेबहरूमा सुरत गर्नुभएको थियो होला जस्तो लाग्छ। र यसमा हाम्रा सङ्गीतकार अशोक साहेब हुनुहुन्छ। यो सङ्गीत सृजना गर्नुमा, यो सङ्गीत रच्नुमा उहाँले कति समय खर्च गर्यो होला, त्यो म आफै पनि, मलाई पनि अलिकति यसो जानी नजानी सङ्गीत गरेको हिसाबले एउटा सङ्गीत रचना गर्नु कति साह्रो पर्छ, त्यो सायद हाम्रो अशोक साहेबलाई अनुभव होला। र जे होस्, हाम्रा यसका निर्मात्री हाम्रा बबिता राई सापकोटाज्यूको सपना आज साकार भएको छ। उहाँले अस्ति पनि मलाई भन्नुहुँदै थियो, कहिले सुन्न पाउँछु होला, कहिले सुन्न पाउँछु होला साहेब, किनभने यो भजन नै मेरोमा अमेरिकामा मेरो बाँच्ने एउटा आधार भएको छ। जब म मेरो ड्युटीमा जान्छु त्यो भजन लाउँछु, म भजन संहिताका भजनहरू लाउँछु र म मेरो यति सुदूर सात समुद्र पारीमा म मेरो बाँच्ने आधार मेरो सद्गुरु यही भजन छ। र सायद छिटोभन्दा छिटो तपाईँहरूले यसलाई लोकार्पण गरिदिनुहोस् है। र जहाँसम्म अब लकडाउनको कारणले गर्दाखेरि यसको रेकर्डिङमा धेरै ढिलो हुन पुग्यो, 2 वर्ष लकडाउनले गर्दा, नत्र भने यो 2 वर्ष अगाडि त यसको रेकर्डिङको निम्ति चाँजोपाँजो मिलाइसकेको थिएँ हाम्रो अशोक साहेबले, तर लकडाउनको कारणले हुन सकेन। तर जे होस्, यसमा हाम्रा जति पनि गायकहरू छन्, राम्रा राम्रा गायक छन्। हाम्रा पवन नामदुङ सर, उहाँ एउटा प्रतिष्ठित एउटा कथाकार पनि हुनुहुन्छ, एउटा गजलकार हुनुहुन्छ, मिठो स्वरको धनी। अनि त्यस्तै हाम्रा नेपालका निर्मल राई, सानो भए तापनि उनको रियाजी भोइस छ, उहाँले भजनप्रति आफ्नो लगन र आफ्नो झुकाउ भजनप्रति नै दिनुभएको छ। र यस्तै गरी हाम्रा गुरुआमा अनुराग राईको स्वर पनि एकदमै मिठा छ। मैले त सर्वप्रथम सुनेको यो तपाईँहरूको हात हातमा आउने नै छ। र अब कसले भने जस्तो समयको पाबन्दीले गर्दा म अलिक छुट्याउन चाहन्छु। र यो पहिला त सिडीको जमाना थियो र सिडी हामीले दिन्थ्यौँ, तर अब अहिलेको समय र परिस्थिति अनुसार चाहिँ अब अहिले सानो मिनिमाइज हुँदै आयो।
भजन प्रवाहको लोकार्पण कार्यक्रममा यो 2 वर्षको अन्तरालमा आज बल्ल बल्ल यो समय मिलेको छ। 2 वर्षदेखि यसलाई हामीले प्रयास गरेका थियौँ र विशेष हाम्रा मिरिकबाट पार्नुभएको सर, हाम्रा धजियाबाट पवन सर, उहाँसँग पनि एकदमै सम्पर्क राख्दा राख्दा हाम्रो दिवान साहेब श्रद्धेय र सौरेनी निवासी अनुराग राई र निर्मल साहेब र हाम्रा यी जति रचनाकारहरू हुनुहुन्छ, हाम्रो सर्वश्री मेघनाथ राई स्थानीय, प्रेमदास राई कालिम्पोङ विद्याङ, डिबी गुरुङ मिरिक बस्ती, उहाँहरू सबैसँग सम्पर्क गर्दा गर्दा आज यो 2 वर्ष बादमा यहाँ यस लोकार्पण कार्यक्रम सफल हुन गएको छ। र सर्वप्रथम त म यहाँ अरू केही भन्न चाहन्न र विशेष रचनाकारहरूले रचना गरिदिनु भयो, मलाई सङ्गीतकार भनेर अहिले यहाँ सम्बोधन भइरहेको छ। यो पोस्टरमा पनि यस्तै लेखिएको छ। म एउटा सिकारु सङ्गीतकार हुँ, ममा सिस्टमेटिकली त्यति कुनै ज्ञान छैन, तर यति हो मेरा गुरुदेवहरूले जुन जुन रचनाहरू मलाई दिनुहुन्छ अनि त्यस रचनालाई म एकपल्ट हेर्छु अनि हेरेर मेरो आँट आयो ल्याकतले भ्याएसम्म म यसलाई सङ्गीत भर्ने गरेको छु। एउटा अन्तर्हृदयबाट नै मैले यसलाई ध्यान दिएर विचार गरेर अघि समीर साहेबले भने जस्तो एकछिन साहेबमा सुरत गरेर विशेष मेरो मिसेस जो हुनुहुन्छ भीमा माई साहेब, उहाँलाई अगाडि प्रुफ रिडिङको निम्ति अगाडि राखेर म सङ्गीत भर्ने गरेको छु, एकदम सजिलो तरिका। र यसो गर्दा गर्दा आज हजुरहरूको यो जुन रचनाकारहरू हुनुहुन्छ तपाईँहरूको रचनालाई मैले यहाँसम्म ल्याउने चेष्टा गरेँ। मेरो स्वरमा त्यस्तै कुनै खास उयो छैन, मात्र यसलाई अलिकति डुबेर गाउनु त्यति मात्रै हो मेरो खुबी, बाँकी मेरो त्यस्तो छैन। हाम्रो पवन सरहरू साहेबहरूको छेउमा अब त्यो मैले गाउनु कसले भने जस्तो घामको छेउमा दियो देखाउनु जस्तो हो। हाम्रो श्रद्धेय हाम्रो दिवान साहेब हुनुहुन्छ। तर जे भए पनि आज तपाईँ जो रचनाकार हुनुहुन्छ, जो गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ र मैले जे जस्तो प्रकारले सङ्गीत भरेँ त्यसलाई तपाईँहरूले मिठो स्वरमा गाइदिनु भएको छ र यसको निम्ति म यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु गायक गायिका र रचनाकारहरूलाई। साहेब बन्दगी छ, साहेब बन्दगी। र मैले जीवनमा सायद यस्तो भजनहरू लेख्नु, कविता लेख्ने मलाई आउँदैन, सिधा कुरा आउँदैन। अनि मैले एउटा लेखेको थिएँ, अलिकति म आफैले आफैलाई भनेको, कसो गरी भेटु प्रभु तिमीलाई। अनि मैले यो भजन कसरी गाउनु, मैले गाएँ त पहिले, म आफैले पनि गाउँथेँ, तर मलाई यस्तो लाग्यो, मेरो एउटा साथी भनौँ, भाइ भनौँ, सर यहाँ पवन सर हुनुहुन्छ, हामी मिरिकतिर भेटिबस्छौँ चौकामा, यस्तो सङ्गीतको कुराहरू हुन्छ। मैले उहाँलाई झट्टै सोचेँ, उहाँको स्वरमा यो भजन ठिक हुन्छ होला, म उहाँलाई दिन्छु भन्ने मैले मनबाट विचार गरिहालेँ। अनि जब मैले उहाँसँग भेटेँ, उहाँलाई रिक्वेस्ट गर्दै गएँ, हुन्छ म गाइदिन्छु भन्नुभयो। र त्यो भजनलाई अहिले मेरो लाइफमा सायद प्रथमपल्ट, पछि त के कसो, र त्यो भजन कसो गरी भेटु प्रभु भरे तपाईँहरूले सुन्नुहुन्छ। त्यो भजनलाई चाहिँ हाम्रो पवन नामदुङ सरले गाइदिनु भएको छ। र बाँकी सबै अन्य हाम्रा साहेबहरू मेघनाथ राई, डिबी गुरुङ, हाम्रो प्रेमदास साहेबहरूको रचना हो। र म उहाँहरूलाई पहिले फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले जुन जति गरेका छौँ अहिलेसम्मलाई, र यसबारेमा त के कसो अघि हाम्रो समीर साहेबले भन्नुभयो, र अहिले पनि प्रायः यहाँ जति साहेबहरू बोल्नुहुन्छ उहाँहरूले आफ्नो विचार बोल्नुहुन्छ र मेरो तर्फबाट अरू केही छैन। मलाई यति नै लागेको छ, यो 2020देखिको जुन हाम्रो ट्राई थियो, जुन कोसिस थियो, साहेबप्रतिको पुकारा थियो, आज पुगेको छ। र आज यस लोकार्पण कार्यक्रममा हजुरहरू जति हुनुहुन्छ सबै सबै मेरो शुभचिन्तकहरू। सर्वप्रथम त म यही सोच्छु, म त्यस्तो कुनै खास मान्छे होइन, सङ्गीतकार होइन, गायक पनि होइन, तर तपाईँहरूको यो पाँच औँला चाहिँ मेरो शिरमा रहेछ भन्ने मलाई पुरा विश्वास छ। तपाईँहरूको आशीर्वाद रहेछ र आज यो लोकार्पण कार्यक्रम हुन गइरहेको छ। र अरू म यहाँबाट केही भन्न चाहन्न र भरे तपाईँहरूले हाम्रा सहायक गायक गायिकाको स्वर सुन्नुहुनेछ र तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले अवश्य हाम्रो सङ्गीत साहेबले भनिसक्नु भएको छ। र
र आज म आफैलाई गर्व पनि लागेको छ कि यस भजन प्रवाहको एउटा अंश भएर यहाँ तपाईँहरूको सामु उभिन पाएको छु। तपाईँहरू जस्ता विशिष्ट व्यक्तिहरूको सामुन्ने यसरी उभिन पाउन मेरो लागि गर्वको कुरो हो। म यस भजन रचनाको विषयमा के भन्न चाहन्छु भनेदेखि मैले कहिले पनि भजन लेख्ने, कविता लेख्ने या गीत लेख्ने त्यस्तो कुरोहरू मैले पहिलेदेखि कहिले पनि सिकेको थिइनँ। म यस लाइनमा म आफ्नो कहिले पनि आफ्नो कलम समाउन मेरो सामर्थ्य भएको थिएन। तर जब हाम्रा स्थानीय मेरा पूज्यवर गुरुदेवहरूले भजनहरू लेख्न थाल्नुभयो, हाम्रा श्रद्धेय फुपा श्री अशोक राईले सङ्गीत भर्ने क्रम सुरु गर्नुभयो र त्यसपछि मलाई पनि कता कता म पनि केही लेख्न सक्छु कि हाम्रा कबीर साहेबको एउटा दर्शनलाई, एउटा धर्मलाई अलिकति टेवा पुर्याउने म पनि कलम चलाउन सक्छु कि भन्ने एउटा जिज्ञासाहरू मनमा आउँदाखेरि मैले पनि सानो प्रयासहरू गरेँ। हुन त मैले यसरी प्रयास गर्ने स्थिति सुरु गर्दाखेरि आजसम्म मैले थुप्रै भजनहरू लेखेको छु, जसलाई मैले हाम्रा श्रद्धेय अशोक पुसैज्यूलाई मैले बुझाएको छु। उहाँले धेरै सङ्गीतहरू पनि भरिसक्नु भएको छ। तर आज यो भजन जुन तपाईँहरू जस्तो दक्ष रचनाकार, प्रसिद्ध गायक गायिकाहरूको ताँतीमा मलाई पनि यसरी उभिने एउटा अवसर पाउँछु जस्तो मलाई कदापि लागेको थिएन। तर आज म गौरवान्वित छु कि तपाईँहरूले मलाई पनि त्यस लायक सम्झिनु भएछ। मेरो रचनालाई पनि तपाईँहरूले हाम्रा विशेष अशोक पुसैज्यूले गाउने एउटा विचार गर्नुभएछ र मलाई पनि अहिले कता कता गर्व अनुभव भइरहेको छ, किनकि मभन्दा मेरो जुन रचना छ त्यसभन्दा राम्रा राम्रा रचनाहरू यस भजन प्रवाहमा छ र त्यसको कम्पेरिजनमा हेर्नु हो भनेदेखि मेरो रचना त्यति उत्कृष्ट त छैन, तर पनि तपाईँहरूले यस लायक सम्झिनु भएको रहेछ। यसको लागि म हृदयबाट धन्यवाद टक्राउँदछु। र तपाईँहरूलाई प्रायःलाई थाहा भएकै कुरो हो, यो भजन लेख्न म पुलिस डिपार्टमेन्टमा नोकरी गर्ने मान्छे र मेरो नेचरसँग सायद मेल नखाला, किनकि पुलिस डिपार्टमेन्टमा बस्ने मान्छेले भजन कीर्तन लेख्छ भन्ने कुरो त अलिकति अप्ठ्यारै कुरो हो। तर मेरा गुरुजीहरू नै हुनुहुन्छ अनि मेरा श्रद्धेय अशोक फुपा नै हुनुहुन्छ, जसले मलाई, जसको भजन सुनेर, जसको सङ्गीत सुनेर मलाई अलिकति केही लेख्नुपर्छ होला, म पनि सक्छु होला भनेर मैले सोचेर आज यो भजन प्रवाहमा मेरो यो तुच्छ भजनलाई पनि समावेश गरिदिनु भएकोमा म आभार व्यक्त गर्दछु।
आएको एक्लै जानु छ एक्लै।
भनौँ हाम्रो समाजको उन्नतिको लागि अथवा समाज विकासको निम्ति जुन उहाँले एउटा अति उहाँले हौसला दिनुभएको छ, उहाँसँग म भेट नभए तापनि उहाँले जो हाम्रो निम्ति, हामी सबै उत्तराखण्डका कबीर पन्थको निम्ति उहाँले जुन योगदान दिनुभएको छ, यो अति नै सराहनीय छ। यो हामीले कुनै प्रकारले पनि हामीले उहाँको गुण भुल्दैनौँ। सतगुरुसँग नाता मेरो यो नभए ठिकै हो, यो नभए ठिकै हो, यो नभए ठिकै।
यो मेरो एउटा सानो प्रयास, विशेष रूपले हाम्रा अति आदरणीय अशोक साहेबज्यूले मलाई एउटा अवसर दिनुभयो। भजन गाउनुपर्छ नानी तपाईँले भन्नुभयो। मैले यसलाई उहाँको आदेश बन्दगी सम्झेँ अनि यसै स्वरूप फलस्वरूप आज म तपाईँहरूको समक्षमा यहाँ आएको छु।
दुई तिनवटा कुरा मैले भन्न अति आवश्यकै छ, किनभने मैले गीत गाएको लगभग लगभग 35 इयर्स, मतलब गीतमा संलग्न भएको भएछ गन्तीले मात्रै, त्यस्तो साधनाहरू त अब छैन, मतलब भ्याइँदैन पनि। अनि यसरी गाउँदै छोड्दै गाउँदै छोड्दै भएर धुलो लागेको बेला धुलो टकटकाउने काम हाम्रा आदरणीय यस एल्बमका कम्पोजर हाम्रा अशोक साहेबज्यूले एउटा मौका दिनुभयो।
संसारको भर छैन, संसारको भर छैन, साथ दिने कोही भएन, जिउनलाई उपाय छैन, साथ दिने कोही भएन, जिउनलाई उपाय छैन।
भूलै भूलको जीवन पाऊँ, आओ अवश्य जाउँ न जाउँ।
र उहाँसँग मलाई आज भेट्ने अवसर पायो। अझ विद्या वेदमका देवान साहेबसँग पनि हाम्रो भेट भयो र सबै सबै यसरी हाम्रो भेट भयो। र यो भजन प्रवाह कति राम्रो शीर्षक पनि राख्नुभएछ। र यो भजन आज जति पनि भजन गाउनुभयो यो ग्रन्थमाथि आधारित थिएन, यो स्वरचित थियो र यो हुनु पनि पर्छ। किनभने भक्तिप्रति, भगवान्प्रति, परमात्माप्रति, सत्पुरुषप्रति कस्तो कस्तो भाव उठ्छ भक्तहरूमा, कस्तो कस्तो सोचाइ हुन्छ, चिन्तन हुन्छ, मनन हुन्छ। त्यसो भाव जब भक्तमा सबै त होइन, अब कोही कोही अलि एक दुई अक्षर लेख्न जान्ने मान्छे भाव उठेपछि उकुसमुख हुन्छ, कसरी व्यक्त गरौँ, कहाँ पोख्नु, के गरौँ, कसो गरौँ, कसरी भनेर अब त्यो भाव व्यक्त गरेमा कोही प्रवचनको रूपमा आउँछ, कोही ग्रन्थको लेखको रूपमा आउँछ, कोही यसरी भजनमा व्यक्त हुन्छ। त भक्त भजन दुई प्रकारको हुन्छ भन्छन्। एउटा चाहिँ राम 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 जप्छ, त्यो आफूलाई मात्रै हुन्छ।
त्यो दीर्घकालीन काम हुन्छ। एउटा यसरी सबैले भजन गाइन्छ। त्यो केही क्षणलाई भए पनि त्यसले केही समय आधी घन्टा एक घन्टा थाम्ला, भोलि पर्सिसम्म त्यो जाउने त्यो जाउँदै जान्छ। यद्यपि त्यसले अलिकति हामीलाई भक्ति गर्न प्रोत्साहन।
र हामी सद्गुरु कबीर साहेबको अनुयायी हौँ। हामी सद्गुरु कबीर साहेबले देखाउनु भएको बाटोमा हिँड्ने गर्दछौँ र हामीलाई सद्गुरु कबीर साहेबले सत्य पन्थ, भक्तिको पन्थ दिनुभएको छ र हामी भक्ति मार्गमा हिँड्ने गर्दछौँ। र यो जुन भक्तिको मार्ग छ, भक्तिको मार्गमा भजन अति अनिवार्य छ। भजन बिना भक्ति हुन सक्दैन। त्यसै कारण भजनलाई भक्तिको अङ्ग भनेर पनि भनिने गर्दछ, भक्तिको पदार्थ पनि भन्ने गर्दछ। र यो जुन चाहिँ भक्तिको पदार्थ छ, यो भजनले हामीलाई आनन्द दिन्छ। जब हामी भजन श्रवण गर्छौँ हामीलाई अति आनन्द आउँछ। र जब हामी श्रवण गर्छौँ, श्रवण गरेर मनन गर्छौँ, मनन गरेर निधिध्यासन भन्छ। श्रवण, मनन र निधिध्यासन। पहिला श्रवण गर्ने, त्यसपछि त्यसलाई आफ्नो बुझ्ने, हृदयमा राख्ने र त्यसलाई पालन गर्ने, यो तिनवटा स्थिति छ। यो तिनवटा स्थिति पार भएपछि चाहिँ हामीलाई आनन्ददेखि माथिल्लो लेभल के आउँछ, परमानन्द प्राप्त हुन्छ। र साहेब भन्नुहुन्छ, भजन में होत आनन्द, बरसत शब्द अमी के बादल, भिजत हैं वही सन्त भनेर भजनको बारेमा सद्गुरु कबीर साहेबले यो प्रकारले भन्नुहुन्छ। त्यसकारण यो भजन शब्दरूपी जुन चाहिँ अमृत जब हाम्रो कानले सुन्छ, श्रवण गर्छौँ हामी, त्यो एउटा अमृत समान हुन्छ र त्यसले हामीलाई जीवनमा ठुलो परिवर्तन आउँछ हाम्रो जीवनमा। त्यसले गर्दा यो भजनले भरिएको भण्डार एउटा एल्बम भजन प्रवाहको अहिले विमोचन भइरहेको छ। एकदम सार्थक भएको, सफल भयो, रेकर्डिङ भइसकेको छ र आज यसको लोकार्पण कार्यक्रममा हामी छौँ र यो अति खुसीको कुरा हो। भजनको यसरी एल्बम निकाल्नु भनेको कुनै साधारण कुरा होइन र यो कार्य म विशेष श्रेय कसलाई दिन्छु भन्दाखेरि हाम्रो अधिकारी साहेब हुनुहुन्छ, हाम्रो भेनाजु पनि हुनुहुन्छ, हाम्रा अशोक साहेब, उहाँले यसको लागि धेरै मेहनत गर्नुभएको छ। र यो एल्बम बनाउँदाखेरि तिनवटा कुराको आवश्यकता पर्छ, चारवटा कुराको आवश्यकता पर्छ। एक नम्बरमा त रचना हुनु पर्यो, दोस्रो नम्बरमा फेरि सङ्गीत भर्नु पर्यो, तेस्रो नम्बरमा फेरि कलाकार हुनु पर्यो। र अझै योभन्दा माथिल्लो कुरा के छ भन्दाखेरि निर्माता हुनु पर्यो। र अमेरिकामा बसेर हाम्रो बबिता माई साहेब, मैले उहाँलाई देखेको छुइनँ तर उहाँको बारेमा मैले धेरै चर्चा सुने। त्यति टाढो बसेर पनि उहाँले आफ्नो पन्थप्रति यत्रो सेवा गर्नुहुँदैछ, सम्पूर्ण खर्च है अर्थदान गर्नुभएको छ यो एल्बमको लागि। र त्यसमा हाम्रो अशोक साहेबले धेरै मेहनत गर्नुभयो, साथसाथै कलाकारहरूले एकदमै राम्रो गायन गरेर यसलाई सफलतापूर्वक आज हाम्रो यो उत्तराखण्ड कबीरपन्थ समाजमा ल्याइदिनु भएको छ एल्बमको रूपमा। यो अति नै महत्त्वपूर्ण छ। यसलाई हामीले एकदमै अघि भनेको जस्तो चिन्तन, मनन र निधिध्यासन गर्नुपर्छ र आफ्नो जीवनमा भजनले के भनेको छ त्यसलाई उतार्नुपर्छ। र सम्पूर्ण जति पनि कलाकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ र सङ्गीतकारहरू हुनुहुन्छ, तपाईँहरू धन्य हुनुहुन्छ। आउँदो दिनहरूमा हजुरहरूसँग हामी अझै अपेक्षा राखेका छौँ र भविष्यमा यो जुन चाहिँ भजन प्रवाहले, भजनको प्रवाहले, तरङ्गले, भाइब्रेसनले हाम्रो सम्पूर्ण कबीरपन्थमा ठुलो परिवर्तन, जागृति र भक्तिप्रतिको एउटा अनुराग उत्पन्न गर्ने नै छ भन्दै उनी सद्गुरु कबीर साहेबको चरण कमलमा बन्दगी गर्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।
लोकार्पण भइरहेको छ। यस लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय गुरुदेव लगायत विशेष गरेर यस कार्यक्रमलाई नै केन्द्रमा हालेर कति टाढाबाट हाम्रा भजन गायक गायिका कलाकारहरू उपस्थित हुनुभइदिएको छ र म समस्त गोरुबथानको तर्फबाट उहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु।
केही समय लाग्यो, त्यसको पछिको कारण पनि तपाईँहरूले अघिबाटै बुझिसक्नु भएको छ। र विशेष गरेर आज हाम्रा भजन गायक गायिकाहरूले यहाँ मञ्चमा लाइभ कार्यक्रम प्रदर्शन गरेर हाम्रा यी आउँदा मसिना भावी नानीहरूलाई ठुलो प्रोत्साहन दिएको छ। र यी आउँदा भाइ बहिनीहरूले पनि यसरी हाम्रा भजन गायक गायिकाले मञ्चमा जस्तो प्रकारले भजन प्रस्तुत गरे त्यसलाई देखेर प्रोत्साहित भएर आउँदा दिनहरूमा उहाँहरू पनि अघि बढ्छन् भन्ने मैले आशा राखेको छु। र भजन यहाँ नै गुरुजीले भन्नुभयो, भजनको थुप्रै भावहरू हुन्छन्, समय हामीसँग कम्ती छ, टाढाबाट हाम्रा पाहुनाहरू छन्, उहाँहरू फर्किनु पर्नेछ। र म यति नै भन्छु, यो ऐतिहासिक दिन हो, आजको ऐतिहासिक क्षण छ। यो ऐतिहासिक दिनमा हामीले इतिहास लेखेका छौँ। यो भजन प्रवाहमा जम्मा 5जना भजन गायक गायिकाहरू छन्। यो अविस्मरणीय रहनेछ र इतिहासको पानामा लेखिनेछ। र यो इतिहास लेखिने समयमा जो यहाँहरू टाढाबाट आउनुभयो उहाँहरूलाई म हृदयबाट फेरि पनि स्वागत गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण गोरुबथानका जति पनि हाम्रा कविपन्थी अनुयायीहरू हुनुहुन्छ, तपाईँले यो आयोजक समितिलाई जुन प्रोत्साहन दिनुभयो, भर्तै दिनुभयो, त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी नै हामीले कुनै पनि संयुक्त कार्य गरेको खण्डमा तपाईँहरू यसरी नै हँसी खुसी भएर उपस्थित भइदिनु होला र सदा सर्वदा साहेबको असीम कृपा तपाईँ हामीमा सधैँ परिरहोस् भन्ने साहेबलाई म यही अन्त्य गर्दै मेरो वाणीलाई विराम दिन चाहन्छु। साहेब।
महिमा बुझिन त्यसैले शिर यो झुकेन,